अदालतले एउटा सन्देश प्रवाह गरेको छ। ज्ञानेन्द्र शाहलाई त थाहा छ, किन यी विषयमा उनी बोल्दैनन्?
लाजिमपातको त्यत्रो रोपनी जमिन र करोडौँ उति बेलैको घर एक नम्बरमा त्यो आउँछ। एक नम्बरमा स्वागत नेपाललाई मारे पनि हुन्छ। रवि लामिछाने निर्वाचित हुनैपर्छ, राज्यको नाममा दिनुभयो। अनि त्यसको पनि रकम आयो कि आएन? राजपरिवारको लगानी रहेका ठाउँहरूको राजपरिवारको अन्त्य भइसकेपछि तर उनलाई पनि के बाध्यता नहोस् भने गगन थापाको विषयमा हेर्नु, बाख्राको नाम जाहेरी दरखास्तमा एक नम्बरमा छ, 3 पुस्ते सहित पूरक जाहेरीमा।
यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुमतजी।
झापाको बिर्तामोडमा रहेको दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजका सम्बन्धमा डाक्टरहरूकै समूह थियो। नेपालमा मेडिकल शिक्षालाई व्यवस्थापन गर्नको लागि दुर्गा प्रसाई प्रवृत्तिले स्थापना गरेका या त्यस्ता प्रकृतिका मेडिकल शिक्षालयहरू खुल्नको लागि अलि दरै छेकबार लगाउनुपर्छ भनेर गोविन्द केसीहरूको समूह सक्रिय छ र सरकारले पनि उनैको अनसनलाई मध्यनजर गर्दै कहीँ कतै आफ्ना पनि दृष्टिकोणहरू सोही अनुसार बनाएको देखिन्छ भने पछिल्लो समय सर्वोच्चले जसरी दुर्गा प्रसाई को मेडिकल कलेज सञ्चालन गर्नलाई रोक्नु पर्ने आवश्यक नदेखेको भन्ने जुन एउटा सन्देश छ, यसर्थ तपाईँको यो विषयमा नेपाली जनताले प्रष्ट बुझ्ने गरी दुर्गा प्रसाईको जित राष्ट्रको हार त होइन कतै, या दुर्गा प्रसाईको यो अदालतको उसबाट दुर्गा प्रसाईको जित साँच्चै राष्ट्रकै जित हो या होइन, यहाँको धारणा राखिदिनुहोस् न।
सबभन्दा पहिलो कुरा, दुर्गा प्रसाईले मेडिकल कलेज खोल्दा यो देशको जित हुन्छ कि हार हुन्छ? नेपालीहरूले नेपालमै राम्रो डाक्टर बन्नका लागि पढ्न पाउँदाखेरि नेपाल राष्ट्रको जित हुन्छ कि हार हुन्छ? अहिले पनि एसियाकै एक नम्बरको सुविधा दिने गरिकनको टेक्नोलोजी भएको एकमात्र हस्पिटल त्यो नेपालको मात्रै गौरव होइन, त्यो एसियाकै गौरव हो। त्यहाँको टेक्नोलोजीको बारेमा यहाँलाई पक्कै जानकारी छ होला, सरकारी तौरबाट पनि भएको छ। त्यहाँको आँखा हस्पिटल जुन छ त्यसमा भुटानदेखि बङ्गलादेश देशदेखि इन्डियादेखि धेरै देशबाट चाहिँ उपचार गर्न आउँछन्।
तिलगङ्गाको कुरा मेडिकल
होइन, झापाको बिर्तामोडको हस्पिटल, यो सरकारी तहको भनेको मैले, दुर्गा प्रसाईले सञ्चालन गरेको हस्पिटल मात्रै होइन भनेको, जुन हस्पिटल अहिले तपाईँको चाहिँ विभिन्न देशका मान्छेहरू उपचार गर्न आउँछन् त्यो हस्पिटलको नजिकै छ मेरो घर।
ए हजुर,
हेर्नु हो, आँखा अस्पताल।
त आँखा हस्पिटलको नजिक
यो नेपालीहरूले नै गर्दा नेपाल राष्ट्रको जित हुन्छ कि हार हुन्छ? सरकारले कुनै पनि काम हुन्छ गरिदिन्छु गर्छु भन्छ, अनुमति दिन्छ, आवेदन मान्छेले भर्छन्। अहिले यो मात्रै होइन, लोकसेवा आयोगको इक्जाम दिएर नि झन्डै एक दशकसम्म रिजल्ट ननिकालिकन राखेको पनि छ। खोज्नु होला यो हेर्नु। अहिले नेपालले नि यो भन्सार एजेन्टहरू भन्छ, भन्सार एजेन्ट भनेको चाहिँ अरू देशबाट नेपाल सामान ल्याउने मात्रै होइन, नेपालबाट बाहिर पठाउने पनि काम गर्ने केही मुठीभर मान्छेहरूको हातमा छ। हेर्नुहोस्, इन्डियाले अहिले 2.5 वर्ष जतिमा एकचोटि खोल्छ, तपाईँको चाहिँ पाकिस्तान बङ्गलादेशले 5 वर्ष जतिमा गरेका छन्। अहिले पछाडि अब युके युएसले त्यो हरेक वर्ष खोल्छ, यसको आफ्नै खालको कानुन छ विश्वभरि। नेपालमा 20 वर्ष यता त्यसमा म पनि हुन पाऊँ भनेर निवेदन दिएकाहरूको चाहिँ सरकारले इक्जामै नलिने, आवेदन चाहिँ लिने, अनि त्यहाँ कतिवटा कोटा भनेर छुट्याइएको छ। त्यो पहिलो कुरा लाइसेन्सको चाहिँ कोटा हुँदैन। हेर्नु, जस्तो यतिजना मान्छेलाई ड्राइभिङ लाइसेन्स दिने भन्ने हुन्छ र कोटा हुँदैन नि।
योग्यता पुगेकाहरूले लिन सक्ने भए।
हो, यसमा पनि कैयौँ समयदेखि सरकारले रोकेर राखेको छ। यस्ता धेरै उदाहरणहरू छन् जहाँ राज्यले ल ठिक छ हुन्छ, तपाईँको चाहिँ पुगेको छ आवेदन दिनुहोस् भन्छ, लिन्छ, तर निर्णय नगरिकन बस्छ। त्यो निर्णय नगरिकन अदालतले पनि मुद्दा राख्न मिल्दैन, निर्णय नगरिकन अर्को अधिकारीले पनि मिल्दैन, राज्यले पनि। अहिले निजी क्षेत्रबाट मान्छेहरूले चाहिँ मेडिकल साइन्स पढ्न पाउँदाखेरि यसबाट कसलाई चाहिँ समस्या भयो? देशले जित्यो कि हार्यो? हेर्नुहोस् है। यसो भएको हुनाले अर्को कुरा, राष्ट्रिय पुँजीको निर्माण, राष्ट्रको पुँजी कि राष्ट्रिय पुँजीको निर्माण राष्ट्रिय पुँजीपति वर्गबाट हुन्छ। मैले राष्ट्रिय पुँजीपति किन भनेको भने दलाल पुँजीपति वर्ग एउटा हुन्छ, विदेशी दलाल पुँजीपति वर्ग एउटा हुन्छ, साम्राज्यवादी पुँजीपति वर्ग अर्को हुन्छ। विस्तारवाद चाहिँ अलि बढी राजनीति इत्यादि इन्टरनेसनल इस्युजहरूसँग जोडिएको कुरा भयो। यीमध्ये मलाई जहिले पनि राष्ट्रिय पुँजीपति वर्गको पक्षमा आफूले उभ्याएको छु, विदेशी दलाल पुँजीपति वर्गको विपक्षमा छु। पुँजी
दुर्गा प्रसाईलाई राष्ट्रिय पुँजीपति वर्गमै राखेर यहाँ हेर्दै हुनुहुन्छ भनियो भने ठिक?
हो, किनभने दुर्गा प्रसाइ विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा उभिएको मान्छे हो। धेरै ठुला उद्योगपतिहरू, धेरै ठुला ठुला तपाईँको चाहिँ आविष्कारकहरू, धेरै ठुला ठुला तपाईँको अन्वेषकहरू जन्माउन सक्यौँ भने त्यसले राष्ट्रलाई बलियो बनाउँछ। पृथ्वीनारायण शाहले भनेको के हो भने विदेशी पुँजी लिएर आउनेलाई काम चाहिँ गर्न दिनु, तर पुँजी बाहिर जान नदिनु, यहीँभित्रका पुँजीपति वर्गको उत्थान गर्नलाई तिनले गरेका पराक्रम, तिनले गरेका उद्यमहरूको बारेमा सारालाई जानकारी दिनु भनेर भन्नुहुन्थ्यो। पञ्चायतले गर्न नसकेको काम जो गलत थियो, गर्न पर्ने थियो, गरेन, त्यो के हो भने नि उद्योगपतिहरू जन्माउने, राष्ट्रिय उद्योगपति है, पुँजीपति वर्गलाई राष्ट्रिय पुँजी निर्माण गर्नका लागि वातावरण बनाइदिने र एलिटहरूको चाहिँ ठुलो सङ्ख्यामा वृद्धि गर्नका लागि राज्यले सहयोग गर्नु पर्थ्यो। एलिट क्लास भनेको चाहिँ एउटा समृद्ध र अर्को शब्दमा कतिले सम्भ्रान्त पनि भन्छन्, त्यो वर्ग वास्तवमा जहिले पनि आफ्नो माटोको, आफ्नो परम्पराको, आफ्नो इतिहासको, आफ्नो पहिचानको रक्षाका लागि पिल्लर हो। यस्तो इन्टरभ्यू धेरैले बुझ्दैनन् नि, यस्तो कुरा धेरैले बुझ्दैनन्।
यहाँले यति भन्नु, अब यहाँले एलिट वर्ग चाहिँ राष्ट्रप्रति अझ बढी समर्पित जिम्मेवार हुन्छ भन्ने यहाँको दृष्टिकोण यदि हो भनेदेखि गरिबहरू राष्ट्रप्रति गैर जिम्मेवार हुन्छन्?
ओहो होइन, मैले त्यसो भनिनँ। एलिट भनेको समृद्ध भन्छन् नि केपी ओलीले। एलिट भनेको धेरै पैसा कमाएर हुने होइन, पुरा तपाईँको चाहिँ करोडौँका फर्निचर घरमा करोडौँको गाडी चढेर हुने होइन, त्यो चाहिँ चेतनाको तहबाट हुन्छ। एउटा सानो इक्जाम्पल दिउँ न, होइन, सामान्य जनताले बुझ्ने गरिकन। गरिबहरूमा आश हुन्छ, धनीहरूमा लोभ हुन्छ, जहिले पनि। सबैको हकमा लागु हुँदैन, तर सामान्यतया जागिरको होस् कि प्रगतिको होस् कि जे होस् आश हुन्छ। तर आश होइन, लोभ गर्छन् धनीहरू चाहिँ। के सबै धनीहरू त्यस्ता हुन्छन् त? दिल्ली रमन रेग्मीले लाजिमपातको त्यत्रो रोपनी जमिन र करोडौँ उति बेलैको घर किन राज्यको नाममा दिनुभयो? किन दिनुभयो होला, होइन र? किन तपाईँको चाहिँ यो माइक्रोसफ्ट कम्पनीको चाहिँ मालिकले चाहिँ 1% मात्रै आफ्नो छोरालाई राखिदिएर सबै राष्ट्रियकरण किन गर्नुभयो होला? देखि नि
एउटा एलिट वर्ग भनौँ, एउटा शासक वर्गले विनोद चौधरी प्रवृत्तिलाई जन्मायो, हुर्कायो, पाल्यो र उसैलाई उपयोग गरेर आफूले समेत केही अकुत सम्पत्ति जम्मा गर्ने प्रयास गरेका दृष्टिकोणहरू पछिल्लो समय बहुदल हुँदै गणतन्त्र आउँदासम्म पनि
होइन, उनी राष्ट्रिय पुँजीपतिमा पर्दैनन् नि त, उनी दलाल पुँजीपतिमा पर्छन्।
विनोद चौधरी दलाल हुन्।
दलाल पुँजीपति र राष्ट्रिय पुँजीपति वर्गको फरक के हो भने नि, यसलाई फेरि गलत ढङ्गले बुझ्न हुँदैन है। राजनीति शास्त्रले गर्ने व्याख्या, अर्थशास्त्रले गर्ने व्याख्या, हेर्नु यो चाहिँ हो, म आउँछु।
तपाईँको व्याख्या चाहिँ
यो अर्थ राजनीतिक व्याख्या यसको हुन्छ। त्यो के हो भने दलाल पुँजीपति वर्ग भनेको कुन हो र राष्ट्रिय पुँजीपति वर्ग भनेको कुन हो भने जसले ट्रेडको मात्रै काम गर्छ नि, ट्रेडको काम गर्छ, सामान ल्याउँछ अनि नाफा कमाएर बेच्छ, उत्पादनसँग जोडिँदैन।
खरिद बिक्री उत्पादनसँग जोडिँदैन।
त्यसबाट आएको आयस्ता विदेशमा लगेर थुपार्दैन। विनोद चौधरीको जति रकम भनेर फोर्ब्समा आयो नि हैन म्यागजिनमा, त्यो सबै रकमको कर तिर्या छ त? छैन। उहाँको जति रकम देखियो नि वर्ल्डको तपाईँको रिचेस्ट मध्येमा उहाँ पर्नुभएको फोर्ब्सको लिस्टमा, उहाँले विदेशमा भएका चाहिँ कम्पनीहरू, त्यसको स्रोत त उहाँ नेपाली भएको हुनाले नेपाली नै हो नि त होइन। त्यो लाँदाखेरि के के विधि प्रक्रिया पुरा गर्नुभयो, अनि त्यसको पनि रकम आयो कि आएन? राजपरिवारको लगानी रहेका ठाउँहरूको राजपरिवारको अन्त्य भइसकेपछि तर त्यो परिवारको नाममा रहेका सम्पत्तिहरू जहाँ विनोद चौधरीका पनि पार्टनरसिप चलिरहेका थिए, त्यो सम्पत्ति उहाँको नाममा आउँदाखेरि राज्यले लाभ कर प्राप्त गर्यो विदेशमा रहेको, यहाँले मलाई लाग्छ भलिभाँति थाहा छ। अब अर्को भनेको के हो भने उहाँले उत्पादन जे गर्नुभयो नि त्यो उत्पादनबाट प्राप्त भएको रकम विदेश गयो एउटा। दोस्रो कुरा के भयो भने त्यसको कच्चा पदार्थहरू चाहिँ उहाँले बाहिरबाट ल्याएर गर्नुहुन्थ्यो। त्यतिको मान्छेले चाहिँ के गर्न सकिन्छ भने सरकारी जमिनहरू आफ्नो नाममा व्यक्तिको नाममा ल्याउनुको सट्टा सरकारी जमिनहरूमा चाहिँ मान्छेलाई कोदो उत्पादन गर्न लाउने, गहुँ उत्पादन गर्न लगाउने, कपास उत्पादन, कपास खेती खतम भएर गयो नि। राष्ट्रिय पुँजीपति वर्गको निर्माण भएको भए हाम्रो कपास उद्योग वा छाला जुत्ता कम्पनी, जुन भ्रिकुटी कागज उद्योग, घरेलु साडीहरू हामीले चाहिँ स्कुलमा पढ्दाखेरि हाम्रा चेलीबेटीहरू सबैले लगाउनुहुन्थ्यो कक्षा 8 पास गरेपछि। देशभरिको सरकारी र अरू कार्यालय यस्ता होटेलहरू लगायतमा नेपालकै घरेलु कपडाका पर्दा लगाउने अनिवार्य, योतर्फ राज्यले चाहिँ नीति ल्याओस्, हामी उत्पादन गर्छौँ भनेर भन्छ कि। यो भएको हुनाले
यदि यसो भयो भनेदेखि त फेरि अधिनायकवादतर्फ राज्य गयो भनेर पनि एउटा आलोचना होला, किनभने प्रजातान्त्रिक अभ्यास नेपालमा लामो समय भइसकेको छ। यसमा फेरि पछिल्लो समय चर्चा गरौँला।
हो
एउटा घटना यहाँले विनोद चौधरीसँग जोडिएको राजखलकको सम्पत्ति यहाँले जोडिदिनु होला, यहाँलाई मैले स्मरण गराउन चाहेँ।
यो एउटा विषय चाहिँ मैले जोड्नै पर्ने छ ल यसमा। ओके,
राज परिवारसँग जोडिएको विनोद चौधरीले अधिग्रहण गरेको या प्राप्त गरेका सम्पत्तिहरूका जो हामीले स्मरण गर्छौँ भनेदेखि त्यो राजदरबार मै रहेको भनौँ या राजखलककै सन्तान ज्ञानेन्द्र शाहलाई त ती विषयहरू थाहा छन् होला। यद्यपि उनले त वीरेन्द्रकै सम्पत्ति पनि आफ्नी छोरीको नाममा पारेका घटनाहरू पनि हामीले देख्यौँ, सर्वोच्चसम्म उनले प्रभावमा पार्न खोजेका प्रयासहरू पनि हामीले देख्यौँ। मैले जोड्न चाहेँ, ज्ञानेन्द्र शाहलाई त थाहा छ होला नि, किन यी विषयमा उनी बोल्दैनन्? हिजो त फेरि दरबार र विनोद चौधरी त मिलिमिली व्यवसाय गर्दा रहेछन्, राज्यमाथि पनि दोहनका गतिविधि सञ्चालन गरेका दृष्टान्तहरू हामी स्मरण गर्छौँ। बाँचेका पात्र ज्ञानेन्द्र शाह किन बोल्दैन तपाईँको दृष्टिकोण?
ज्ञानेन्द्र शाहजीले बोल्न सक्नु भएको छैन। उहाँकै परिवारको सम्पत्ति पनि विनोद चौधरीले खाएको विषयमा उहाँ चुप हुनुहुन्छ।
या उनी अवैध ठहरिनेवाला छन् त्यो विषय उठान गर्दा त्यसतर्फ हामीले शङ्का गर्न सक्छौँ?
एउटा अब त्यो त प्रष्ट
स्वीकारोक्ति या इन्कारी बयान के हुन्छ दिनुहोला। यो अक्सर जहाँ तहीँबाट नेताहरूले खाए नेताहरूले खाए भन्ने प्रवृत्ति सुनिन्छ। यद्यपि जसले भनिरहेको छ त्यो कि त नेतै हुन्छ कि नभए ऊ नेता हुने प्रयासमा रहेको देखिन्छ, तर पनि उसले नेताले खाए नेताले खाए भनिरहेको हुन्छ।
हो
मौका पर्यो भने स्वयं पनि खान्छ।
हो
तपाईँ पनि अक्सर नेता शब्द प्रयोग गर्नुहुन्छ विरोध गर्नका लागि, दृष्टान्त पेश गर्नुहुन्छ। नेता त तपाईँ पनि त एउटा नेतै हो नि, होइन?
होइन, म सही नेता हो नि। A leader who knows the way, shows the way, goes the way. जसले बाटो देखेको हुन्छ, जो बाटो त्यही हिँडेको हुन्छ र अरूलाई बाटो देखाएको हुन्छ। मैले देखाएको बाटोमा त देश हिँडेको छ त। 12 वर्ष अगाडिको right to recall, right to रिजेक्टको agenda लिएर आएको, अहिले सरकारले त्यही कानुन बनाउन प्रस्ताव गर्यो होइन निर्वाचन आयोगले। मैले देखाएको बाटोमा देश हिँड्यो नि होइन 12 वर्ष अगाडि। म नेता होइन त। अब मैले के गरेँ भने जनतालाई मनपर्ने नेतालाई मन नपर्ने विचार लिएर आएँ। हेर्नु, नेतालाई बहिष्कार गरेको मनपर्छ? पर्दैन नि। तर बहिष्कारको भोट हाल्न पाउने राइट टु रिजेक्ट लिएर आएँ, नेतालाई मन पर्दैन। त्यही नेतामा नेतालाई मात्रै छानी छानी मृत्युदण्ड दिनुपर्छ भन्ने नेता हो नि त म। किनभने नीतिगत निर्णय जनताले त गर्दैन, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने म मात्रै एक्लो मान्छे हो नेपालमा। र यसको पक्षमा देशव्यापी लहर आउँदैछ, मान्छे पुरै सङ्गठित हुँदैछन् र देशव्यापी रूपमा
नीतिगत निर्णयलाई भ्रष्टाचारको कोटामा राखेर
हो नीतिगत भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेर अब देशका 100% जनताले भन्दैछन्।
ती दोषीहरूलाई मृत्युदण्ड।
त्यसो गर्दा जनतालाई मृत्युदण्ड हुँदैन, नेतालाई मात्रै हुन्छ। कानुन हिजो चाहिँ तपाईँको यत्तिकै गोली ठोकेर मान्छे मारे, नेताको मापदण्ड भनेको अहिले चाहिँ निर्णय गर्ने ठाउँमा पुग्ने मान्छे।
नेताको मापदण्ड के त फेरि? नीतिगत निर्णय भन्ने गरिन्छ।
अहिले चाहिँ त्यो चोरहरूको समूह हो अहिलेको चाहिँ, होइन। तर रियल नेता
त्यो सङ्घीय सरकार मातहतको मात्र हो कि प्रदेश सरकार, स्थानीय तह?
प्रदेश पनि स्थानीय तह पनि हेर्नुहोस्। अब के हो भने एउटा स्टेट्सम्यान भन्ने हुन्छ, रियल लिडर, त्यसलाई राजनेता भन्छ।
है, मैले त्यो मृत्युदण्ड दिनुपर्ने भ्रष्टाचारीको कोटामा पर्न सक्ने ती सम्भाव्य नेताहरूको गणमा चाहिँ स्थानीय तहदेखिकै हुन्छ।
अनि म हो नीतिगत निर्णय गर्ने स्थानीय पनि त सरकार हो, स्थानीय सरकार भन्छौँ, प्रदेश सरकार भन्छौँ, केन्द्रीय सरकार भन्छौँ, होइन। जनताले चाहिँ मृत्युदण्ड पाउँदैन। जनताले अहिले के चाहेको छ भने गलत निर्णय गर्नेलाई हिजो त्यत्तिकै तपाईँको गोली ठोकेर मारे, आज कानुनै बनाएर मार्नुपर्छ र नेतालाई मात्रै मार्नुपर्छ भन्ने। अब अघि भन्दै थिएँ मैले, स्टेट्सम्यान भन्ने एउटा हुन्छ, अर्को लिडर हुन्छ। लिडरलाई एउटा अक्षर यताउता गऱ्यो भने डिलर हुन्छ। अहिले डिलरहरू छन्, लिडर होइन। र what's the distinction between leader and statesman भनेर भन्ने हो भने, a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. आउने चुनावको बारेमा मात्रै सोच्ने मान्छे लिडर अथवा डिलर हो। तर आउने इलेक्सन होइन, आउने जेनेरेसनको बारेमा सोच्नेवाला चाहिँ सही अर्थमा त्यो स्टेट्सम्यान हो, राजनेता हो। अहिले हो यो काम चाहिँ हामी गरिरहेका छौँ। आउने पुस्ताका लागि पहिलो चरणमा नेता मार्ने, कानुन बनाएर मार्ने, मृत्युदण्ड दिएर मार्ने, नीतिगत निर्णय भनेर भ्रष्टाचारको निर्णय गर्नेलाई मार्ने, यो देशले खोजेको छ र यो आउँछ नै आउँछ। यो व्यवस्था परिवर्तन गरेर आउँछ।
तपाईँले त नेपाली राजनीतिक परिदृश्यमा देखिएका सम्पूर्ण व्यक्तित्वहरूको सफायाको अभियानको पो शङ्खनाद गर्नुभयो।
सफाया एकदम मैले
अब पञ्चायतकालदेखिकै दृष्टान्त हेर्ने हो भनेदेखि नीतिगत भ्रष्टाचार गर्ने तहमा पूर्व राजा, उनीहरूको परिवार, उनीहरूका सेवकदेखि लिएर राजनीतिक नेतागणहरूदेखि लिएर उनीहरूका भक्ति विलासमा भजन गाउनेहरू अहिले त कोही सत्तामा छन्, कोही प्रतिपक्षमा छन्, कोही संसदमै छन्।
सुन, म नसकौँला, म नहोला, मलाई कसैले
यसर्थ त तपाईँ अब तेस्रो पुस्ता राजनीतिमा जाने, दुई पुस्तासम्मका चाहिँ सफाया हुने त्यो सम्भावनाको तपाईँले
होइन यही हो, एकदम यही पुस्ता। अस्ति अघि यहाँले भन्नुभएको सबै मान्छे यता छन्, न्यायालयमा छन्, प्रहरीमा छन्, आर्मीमा छन्, कता कता छन्, कहिले हुन्छ भनेर भन्ने कुरा चाहिँ राणाकालमा पनि हुन्थ्यो। दण्डाधिकारी पनि राणाको मान्छे थियो, प्रहरीमा थियो, आर्मीमा थियो, होइन, सबै बडा हाकिमहरू सबै राणाका थिए, कसरी हुन्छ होला हुँदैन होला भन्थ्यो। तर भयो त, यसको एउटा नियम छ, विज्ञान छ। पञ्चायतमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने हुन्थ्यो नि, नारै थियो, सबैतिर पञ्चायत राजाका समर्थक हुन्थे। तर अन्त्य भयो त, हो यो व्यवस्था अन्त्य हुँदैछ। त्यो अहिले तत्कालै मैले नसकौँला, तर म आउँदैछु।
अन्त्य भए पछाडि कस्तो व्यवस्था हो त्यो?
अहिले तत्कालै नसकौँला, नहोला, तर धेरै वर्षै लाग्दैन मृत्युदण्डको पक्षमा। अघि मैले भने जस्तो नेताले मात्रै गरेको भ्रष्टाचारमा मृत्युदण्ड पहिलो चरणमा दिने, दोस्रो चरणमा मात्रै अनि तपाईँको चाहिँ अरू अरू तर्फ जाने। पहिलो चरणमा यसमा जाँदैखेरि देश सुध्रिहाल्छ। हेर्नु अब हो, यसका लागि चाहिँ नि
कस्तो व्यवस्था हो नेताहरूलाई, भ्रष्ट नेताहरूलाई मृत्युदण्ड दिने व्यवस्था भन्ने चाहिँ कस्तो हो त त्यो?
नीति निर्णय गरेर गर्ने।
उत्तर कोरियाको जस्तो शासन?
उत्तर कोरिया होइन, उत्तर कोरिया होइन, अमेरिकामा पनि छ त, जापानमा पनि छ त मृत्युदण्ड। मैले उत्तर कोरिया बनाउन खोजिनँ, इन्डियामा छ, होइन, इन्डियामा छ, इन्डियामा छ, तर अमेरिका र इन्डियामा एउटै व्यवस्था छैन।
त्यसो त इन्डियामा पनि छ, तर त्यहाँका अभिगतहरूलाई हामीले सहर्ष स्वीकार्न सक्दैनौँ नि।
इन्डियामा संसदीय व्यवस्था छ, इन्डिया पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो, होइन? चाइना पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, एउटै व्यवस्था छ। यो गणतन्त्र व्यवस्था हो भनेर मान्छेले चाहिँ गलत कुरा गरे, गणतन्त्र व्यवस्था होइन,
मैले भने मृत्युदण्डको व्यवस्था हुने बित्तिकै सारा समस्या निराकरण हुन्छ। इन्डियालाई हामीले हेर्न सक्दैनौँ, मृत्युदण्ड छ तर त्यहाँभित्रका व्यथितिहरू,
होइन। त्यसैले त त्यहाँ संसदीय व्यवस्था छ, यहाँ संसदीय व्यवस्था अन्त्य गरेर मृत्युदण्ड चाहिन्छ।
संसदीय व्यवस्था अन्त्य भए पछाडिको व्यवस्था चाहिँ कुन व्यवस्था हो?
प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रश्न छ त। यो व्यवस्था रहन्जेलसम्म भोलि अर्को आउँछ अर्को आउँछ, यस्तै गर्छन् र मिलिजुली खान्छन्। रबि लामिछाने निर्वाचित हुनैपर्छ, हुन्न न, तर उनलाई पनि के बाध्यता नहोस् भने अपराध जोगाउन अनि त्यो महाधिवक्ताबाट मुद्दा नचलाउन शर्त गरेर सरकारलाई विश्वासको मत दिनुपर्ने बाध्यता नहोस्, अनि गृहमन्त्री भएर जाने बित्तिकै तुरन्त फेरि खुसिनुपर्ने बाध्यता नहोस्। मैले भने जस्तो व्यवस्था हुन्थ्यो भने उनले पनि आफ्नो कार्यकाल पुरा चलाउँथे। त्यसकारण सबैलाई चाहिएको व्यवस्था मैले भनेकै व्यवस्था, उनकै कार्यकर्तालाई पनि मैले भनेको चाहिएको व्यवस्था चाहिएको। मलाई त नभए पनि हुन्छ, मलाई उनको जस्तो राजनीति गरिनँ भने खान नपुग्ने होइन म, होइन र?
भनेपछि तपाईँको निचोड भनेको रबि लामिछाने स्वयं पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्था यदि अवलम्बन भयो भनेदेखि उनी निर्वाचित भए पनि स्वागत नेपालको तर्फबाट उनीप्रति श्रद्धा सम्मान रहनेछ,
ए मजाले ज्ञानेन्द्र शाह भए पनि, रबि लामिछाने भए पनि, जो भए पनि त्यो व्यवस्था भयो भने जो भए पनि।
प्रचण्ड भए पनि केपी ओली भए पनि।
तर अघि मैले भनिनँ, एक नम्बरमा मृत्युदण्ड यिनीहरूकै आउँछ, किनकि यिनीहरूले बालुवाटारको जमिन व्यक्तिलाई दिने निर्णय गरेका छन्, यिनीहरूले दोहोरो पासपोर्ट लिएका छन्, राष्ट्र विरुद्ध एमसिसी गरेका छन्, होइन? एक नम्बरमा त्यो आउँछ। एक नम्बरमा स्वागत नेपाललाई मारे पनि हुन्छ, तर त्यो व्यवस्था चाहियो कि म मऱ्यो भने पनि तपाईँको चाहिँ जनताका लागि हित हुन्छ।
किन
अब अघि मैले अघि भन्दै गरेको एउटा कुरामा मैले आउनुपर्ने थियो, होइन? समाजवाद थियो कि पञ्चायतकालमा, लोकतन्त्र थिएन, होइन? पञ्चायत निर्दलीय व्यवस्था थिएन, पञ्चायत दलीय नै व्यवस्था थियो, तर त्यो एक दलीय व्यवस्था थियो। Panchayat was not a partyless system, it was one party system. त्यसको आफ्नो सङ्गठन थियो, त्यसको आफ्नो इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज थियो, र त्यहाँ युवक सङ्गठन थिए, शिक्षक सङ्गठन थिए, महिला सङ्गठन थिए। थाहा छ नि यहाँको तपाईँको चाहिँ अहिले हायत होटल बसेको जग्गा नेपाल महिला सङ्गठनलाई 305 रोपनी दिएको थियो पञ्चायतमा। अनि त्यसले जनजाति महिला समुदायको उत्थान गर्नका लागि भनेर तारागाउँ विकास समिति गठन गर्यो। त्यो विकास समितिले लिजमा दिएको जग्गा व्यक्तिगत होटललाई दियो, हो अग्रवालजीहरू, होइन?
अहिले सराफले
अब त्यो पञ्चायतमा यो मैले सङ्गठनमा जोडेँ, सङ्गठनहरू थिए र त्यो निर्दलीय होइन एकदलीय व्यवस्था थियो। हो त्यस्तै दल नेपाललाई चाहिएको छ। पञ्चायतको जे सिद्धान्त थियो नि त्यो सिद्धान्त अब
फेरि पञ्चायतको अर्को सिद्धान्त त राजा र राजखलकको भक्ति विलास गर्ने र पञ्चायतको समर्थन गरेर जय जयकार गर्नेहरूलाई त जुनसुकै तहको अपराध गर्दाखेरि पनि उन्मुक्ति दिने अभ्यासहरू भएका र राम्रै काम गरे पनि राजा राजखलक राजपरिवार र पञ्चायतको विरोध गर्नेहरूलाई त फाँसीमा चढाउने गरिएका कुराहरू पनि त छन् नि फेरि।
यसै अनि यसैले त मैले चाहिँ न यो तपाईँको ठगहरूले चलाउने शासन, न त्यस्तो वंशवाद चल्ने शासन, योभन्दा फरक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको हो त।
अब सर हामी फेरि विषय केन्द्रित हौँ न।
अब अघिकोमा एउटा आउन पर्ने छ, माफी चाहन्छु। त्यो के हो भने अधिनायकवाद भन्लान् मान्छेले भन्ने पनि यहाँले जोड्नु भएको थियो नि। त्यसमा राज्यले कपडा बनाइदिन्थ्यो, जुत्ता बनाइदिन्थ्यो, विद्यार्थीलाई कपीहरू बनाइदिन्थ्यो, हो नि, होइन? भैँसुडी कागज उद्योगबाट चिनी उत्पादन गरिदिन्थ्यो लगायत। पहिला न्यूनतम आवश्यकता चाहिँ राज्यको तर्फबाट प्रदान गर्ने गरिकनको उत्पादन गर्ने कार्य नै समाजवाद हो। अहिलेको संविधानले के भनेको छ? समाजवाद उन्मुख भनेको छ क्या नेपाल राष्ट्रको परिभाषा गर्दाखेरि, अब नेपाल देशको परिभाषा गर्दाखेरि समाजवाद उन्मुख भनेको छ। त्यो समाजवाद पञ्चायतमा थियो एउटा। अर्को के हो भने त्यो सम्भ्रान्त अघि मैले भनेको गरिब धनीको कुरा होइन, कुरा के हो भने ऊ सभ्यताको एउटा चरणमा पुगेको, सांस्कृतिक महत्त्व बुझेको, सांस्कारिक भएको, चेतन सत्ताले काम गर्ने, यस्तो एउटा डिसिप्लिनमा बस्ने, अनुशासनमा बस्ने हो। यो संस्कार भएको व्यक्ति, त्यो व्यक्तिको परिवार, त्यस्तो समुदायलाई सम्भ्रान्त भन्ने हो। सम्भ्रान्त भनेको ए तपाईँको जाँड खाँदै हल्ला गर्दै ठुल्ठुला घर बनाउने, तर घरमा मन्दिर कोठो पनि बनाउँछ, अनि जाँड खाने मिटिङ हलको नाममा जाँड खाने कोठो पनि राख्छ, तर घरको मन्दिरमा एकचोटि पनि छिर्दैन, जाँड खाने कोठो बेग्लै छ तर लाइब्रेरी छैन। हो, यस्तोलाई सम्भ्रान्त भन्दैन। सम्भ्रान्त भनेको चाहिँ संस्कार हुन्छ, अध्ययन हुन्छ, घरमा पूजा कोठा हुन्छ, तर पूजा नगर्ने कोठा हुँदैन। पूजा कोठा भएर उसको चाहिँ एउटा सानो लाइब्रेरी हुन्छ, हरेक कुरामा चाहिँ अपडेट हुन्छ। जाँड खाँदै हल्लिँदै तपाईँको होइन बाटोघाटो सारा गाडी ठोकाउँदै हिँड्ने, यस्तो सम्भ्रान्त होइन
सांस्कारिक राज्य प्रणाली भनौँ यसलाई।
हो। सांस्कारिक राज्य प्रणाली एकदमै कल्चरल।
अब हामी अलिकति विषयवस्तुतर्फ नै केन्द्रित हौँ न। दुर्गा प्रसाईको मेडिकल कलेजलाई लिएर जसरी विद्यार्थीहरू त्यहाँ भर्ना हुन्छन् या सेवा लिनलाई सेवाग्राहीहरू जान्छन्, त्यो गुणस्तर उनीहरूले पाउँदैनन् कि भनेर राज्यलाई चिन्ता भएका कारणले गर्दाखेरि त्यसलाई विगतमा नदिएको भन्ने एक तहको अर्थ छ, हैन? अनि यसै पनि समाजमा एउटा राम्रो छवि बनाएका डाक्टर गोविन्द केसी अनसनरत थिए विगतमा, उनकै शक्तिको कारणले गर्दाखेरि पनि यस्ता मेडिकल कलेजहरूले सम्बन्धन पाएनन्। अर्को भनेको विकासका पूर्वाधारहरूको विकेन्द्रीकरण अर्थात् दुर्गम क्षेत्रमा चाहिँ मेडिकल कलेजहरू स्थापना हुनुपर्छ, यसले मात्र समाजको चाहिँ सर्वाङ्गीण विकासलाई या समानुपातिक विकासलाई टेवा पुर्याउँछ, सहर केन्द्रित मेडिकल कलेज आवश्यकता होइन भन्ने कोणबाट बहस भएका थिए नि। तपाईँ त्यसतर्फ चाहिँ तपाईँको धारणा के?
होइन, गोविन्द केसीज्यूको विषयमा चाहिँ उहाँले नेपालमा मेडिकल कलेजहरू खोल्न हुन्न भनेर भन्ने कुराको म सर्वथा एकदम चाहिँ उति बेलै पनि म विरोधमै थिएँ। सबैतिर खोल्नुपर्छ, खोल्न दिनुपर्छ र नै विद्यार्थीहरू यहाँ रहन्छन् एउटा। दोस्रो कुरा, उहाँ दुर्गा प्रसाईले यो कलेज खोल्नका लागि कुनै कानुनले रोकेको छैन, छेकेको छैन, दिनु उपयुक्त रहेछ भनेर सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ। नभन्दाको स्थितिमा पनि हामीले गोविन्द केसीज्यूको विषयमा त मैले धेरैचोटि लेखेको पनि छु। उहाँले गर्नुभएको अनसन पनि जुन थियो त्यो वर्ल्ड मेडिकल डक्टर्स एसोसिएसनको डिक्लेरेसन 1975 को विरुद्धमा थियो उहाँले गर्नुभएको कामहरू।
त्यो भनेको?
त्यो भनेको विश्व तपाईँको चाहिँ चिकित्सकहरूको चाहिँ एउटा चाहिँ घोषणापत्र छ 1975 मा भएको। त्यसले यसरी तपाईँको चाहिँ अत्यावश्यकीय स्वास्थ्य सेवाको क्षेत्रमा रहनेहरूले चाहिँ त्यसलाई रोक्ने गरिकन हडताल गर्न हुँदैन भन्ने छ एउटा। दोस्रो, कतिपय अवस्थामा उहाँलाई जबरजस्ती राज्यले धरपकड गरेका विषयहरूमा होइन, त्यहाँबाट निस्किँदै गर्दा, एयरपोर्टबाट निस्किँदै गर्दाखेरि गाडीमा हालेर अर्कैतिर पुलिसले पुर्यायो नि, तपाईँलाई घरै छोडिदिने हो भनेर पुलिसले गाडीमा हालेको थियो अनि अर्कैतिर लगेर राख्यो नि, थाहा छ यहाँलाई होइन। हो, त्यो पुलिसले गरेको अपहरण थियो, त्यसका विरुद्धमा पनि मैले बोलेको छु। म इस्यु वाइज बोल्ने मान्छे हो। त्यो भएको हुनाले उहाँ एउटा चाहिँ बडा सादगी व्यक्तित्व भएको हुनुहुन्छ होइन, सबैले उहाँको जीवनबाट अनुसरण गर्नुपर्ने छ। उहाँले गर्नुभएको सेवा भावले गर्नुभएका कामहरू सबैका लागि अनुकरणीय छ। तर त्यति हुँदा पनि उहाँ जस्तै अरू धेरै मान्छेहरू उत्पादन त गर्नु पऱ्यो नि, राज्यले परेन सस्तोमा। अब हो, यो विषयलाई रोक्ने कुरा जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ गर्ने हो। हेर्नु, अहिले हुम्लामा जुम्लामा बसेर मात्रै चाहिँ जुन खालको पत्रकारिता यहाँ आएको छ त्यो चाहिँ नचलिहाल्न सक्छ। यो विषय सम्मानित अदालतले बोलिसकेको विषय छ। के बोलेको छ भने राज्यले रोक्नुपर्नेको कारण के हो कानुनमा देखाऊ भनेर भन्यो। रोक्नुपर्ने कारण केही पनि छैन। हामीले बहुविश्वविद्यालयको अवधारणा भनेको it's a federalism in education system, के स्वास्थ्य प्रणालीभित्र मात्रै नभएर शिक्षा प्रणालीभित्रको सङ्घीयता चाहिँ हामीले सङ्घीयता आउनुभन्दा पहिल्यै सुरु गरेका थियौँ। बहुविश्वविद्यालयको अवधारणा ल्यायौँ नि। पहिला एक विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय। हामीले पूर्वाञ्चल विश्वविद्यालय सङ्घीयता नभइकन ल्यायौँ होइन, पोखरा विश्वविद्यालय सङ्घीयता नभइकन ल्यायौँ। यो किन गऱ्यौँ सुदूरपश्चिम विश्वविद्यालय भने सङ्घीयता शिक्षामा जुन एकीकृत बनेर रहेको थियो त्यसलाई जिल्ला जिल्लामा त्यहाँका मान्छेले त्यहीँ पढ्न पाउन्। ताप्लेजुङ, पाँचथर, इलाम, झापा चारवटा जिल्लाका मान्छेले मात्रै पनि भनौँ एकछिनका लागि, उनीहरूले मेडिकल साइन्स पढ्नु पऱ्यो भने काठमाडौँ किन आउने त? त्यहीँ पढ्न वातावरण बन्छ भने पढ्न नदिने त, घरको खाएर पढ्छ।
घरको काम गर्दै पढ्छ, हप्तामा एक दिन घर पुग्छ, 15 दिन बिदा भने घरमा बाबुआमाहरूले काम सघाउँछ, अनि उसलाई त्यहीँ पढ्न नदिने त केन्द्रीकृत गर्ने कुरा त गलत हो नि। यसो भएको हुनाले
उनले त दुर्गम क्षेत्रमा अझ बढी विकेन्द्रितका कुरा गरे नि।
पहाड भएर मात्रै दुर्गम हुँदैन। उहाँ तपाईँको चाहिँ केचना कलनको मान्छे, सप्तरीको पर इन्डियासँग जोडिएको पातो गाविसको त्यति बेलाको गाविस थियो, त्यहाँको मान्छे, त्यो पनि दुर्गमै छ। हेर्नु, सर्पले डस्यो भने चाहिँ हस्पिटल पुग्न नपाएर बाटैमा मर्छ, सर्प बढी लाग्ने ठाउँ त्यो तराई पनि दुर्गमै हो फेरि हो। त्यहाँका मान्छेले त्यहीँ पढ्न पाउने कुरामा संविधानले दिएको छ, बहुविश्वविद्यालयको अवधारणा छ, विश्वविद्यालय चाहिँ यत्रो खोल्ने अनि त्यहाँ चाहिँ मेडिकल पढ्न नपाउने भन्ने ठिक छ, खोलौँ। अब डडेलधुरामा खोलौँ, उतातिर तपाईँको कञ्चनपुर भीमदत्त नगरपालिकामा खोलौँ, होइन र? सक्नेहरूले जति छन् लगानी आफ्नै देशमा गरून्। आज मैले यहाँ हामीहरूले जहाँ छौँ नि कुराकानी गरिरहेको, यही ठाउँमा एकजना व्यक्तित्वसँग मेरो भेटघाट भयो। उहाँले के भन्नुभयो भने बडा दुःख व्यक्त गर्नुभयो। हेर्नु, छोरीले चाहिँ मेडिकल साइन्स पढ्नका लागि चाहिँ एमबिबिएसमा नाम निकाल्नु भएछ उहाँको, हेर्ने नेपालमै।
नेपालमै।
म यहाँलाई उहाँसँग सम्पर्क गराउँला। अहिले तपाईँसँग इन्टरभ्यूभन्दा पहिला म उहाँसँग कुरा गर्दै थिएँ। उहाँको लागि चाहिँ अरू के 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 स्कलरसिपहरू इत्यादि भएर पनि के हो त्यो मैले जानिनँ, कसैले सपोर्ट गर्नुभयो होला। 38 लाख रुपियाँ चाहिने भएछ। हो, त्यो 38 लाख रुपियाँ नभएर अनि त्योभन्दा कम लाग्ने आइटीमा उहाँले फेरि चाहिँ इन्ट्रान्स दिनुभएछ अर्कोचोटि। अनि यहाँ अस्कलमा आएर अमृत साइन्स क्याम्पसमा भर्ना गर्नुभयो। अमृत साइन्स क्याम्पसमा भर्ना गएपछि 2 दिन सुरुमै जाँदाखेरि 2 दिन नियमित हडताल भएर क्लास भएनछ, हेर्नुहोस् है। अनि यसपछि बाबा म कुनै पनि हालतमा यहाँ पढ्दिनँ, एक नम्बर मलाई पढ्न मन लागेको विषय 38 लाख नभएर तपाईँले पढाउन सक्नु भएन, होइन, म तपाईँलाई गुनासो गर्दिनँ, तर नाम त निकालेको थिएँ नि त एमबिबिएसमा। अनि त्यसपछि आइटीमा गर्नुभयो, इन्ट्रान्स दिनुभयो, त्यसको पनि क्लास सुरुमै 2 दिन हडताल भएर भएन। अनि यस्तो पनि हुन्छ, हडताल विद्यार्थीहरू त पढ्नु पऱ्यो नि भन्दाखेरि उहाँमाथि नै त्यो हडतालको आयोजक विद्यार्थीहरूले अलिकति गलत खालको व्यवहार गरेछन्। त्यसपछि उहाँ थपकी निस्केर अनि अहिले चाहिँ उहाँले युएसमा भन्नुभयो क्या, युएसमा IT नै पढ्दै हुँदो रहेछ छोरीले। हेर्नु है, हामीले राजनीतिक वातावरण यसरी चाहिँ तयार गऱ्यौँ, शिक्षा क्षेत्र पुरै खलबल्याइदिएर विद्यार्थीहरू धेरै कारणले यहाँ पढ्दै छैनन्। पहिलो कारण पैसाले पढ्न नसक्ने रहेछन्, दोस्रो पढ्ने साँच्चै राम्रो विद्यार्थीलाई वातावरण छैन रहेछ, होइन। तर यसलाई सुधार चाहिँ गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्दा भन्दै अहिले भर्खरै मात्रै विदेश पढ्न जान बाध्य भएका विद्यार्थीलाई यहीँ रोक्नुपर्छ भनेर दुर्गा प्रसाईले त्यो पढ्नका लागि चाहिँ मेडिकल कलेज खोलेको होइन र?
प्रवृत्तिगत दृष्टान्त स्मरण गर्छु।
हजुर,
तपाईँ अत्यन्तै सटिक, अत्यन्तै व्यवहारिक र अत्यन्तै निर्भीकतापूर्वक यथेष्ट विश्लेषण गर्ने क्यापासिटी, क्षमता त्यो राख्नुहुन्छ। त्यो अनुभूति स्वयं हामीले पनि गरेका छौँ। यसर्थ यहाँ उपयुक्त हुनुहुन्छ भनेर यो प्रश्न गर्दैछु। हिजो राजतन्त्रात्मक समय राजालाई विष्णु भगवानको अवतार भनिन्थ्यो र राजाले टेकेको पैतालाको माटो निधारमा लगाएर रक्षे हुन्छ भन्ने एउटा मनोविज्ञान विकसित हुन्थ्यो।
हजुर,
पूजा कोठामा राजा रानीको फोटो टाँसिन्थ्यो, राजपरिवारका सदस्यहरूलाई भगवानका रूपमा हेरिन्थ्यो। तर उनीहरूको आचरण भनेको हतियार बोकेर शिकार गर्ने र त्यसको चाहिँ मासु खाने, अलिकति बेग्लै प्रवृत्तिको भनौँ, शिकारी प्रवृत्तिको, र त्यहाँभित्र जाँड, रक्सी, माछा मासु लगायतका अत्यन्तै फरक दृश्यहरू हुन्थे। तर तिनै देवता भनिएकाहरूलाई स्वीकारिन्थ्यो। तर घरको मान्छेले कहीँ कतै जाँड खाएको थाहा पाइयो भनेदेखि त्यसलाई चाहिँ नि तल्लो तहमा राखेर गाली गर्ने प्रवृत्ति या खराब तरिकाले हेर्ने दृष्टिकोण, त्यो मैले इतिहास स्मरण गरेँ।
पछिल्लो समय नेपालमा राजनीतिक दलहरूको गलत प्रवृत्ति जो छ त्यसलाई जेसुकै भए पनि कार्यकर्ता तहबाट चाहिँ आँखा चिम्लिएर स्वीकार्ने र राम्रो काम विरोधीले नै गर्यो भने पनि त्यसलाई नराम्रो देख्ने यो प्रवृत्ति एउटा पुरानो प्रवृत्ति र अहिलेको नयाँ प्रवृत्ति। विनोद चौधरी प्रवृत्ति त हिजो राजा र राजपरिवारसँग मिलिजुलिकन गरे, आज गणतन्त्रमा पनि राजनीतिक दलहरूलाई उपयोग गर्ने क्यापेसिटी उनले राखिरहेका छन्।
जस्तो ठ्याक्कै भन्नु त
यसलाई विवेचना गरिदिनुहोस् त।
नेपाली समाजको मनोविज्ञान चाहिँ के छ भने यहाँ ज्वाइँले पैसा कमाउन सकेन तर इमान्दार छ भने त्यसलाई ससुरालीमा फरक व्यवहार गरिन्छ। अर्को ज्वाइँ चाहिँ जसरी सुकै पैसा मनग्गे उसले कमाएको पनि नभन्नु लुटेकै छ भने पनि उसलाई चाहिँ फरक व्यवहार गरिन्छ। हो, यहाँबाट जोडिन्छ। जसरी पनि पद प्राप्त गर्यो भने, जसरी पनि पैसा कमायो भने हो त्यही मान्छे सफल हो भन्ने चाहिँ सामाजिक मनोविज्ञान छ। अब मान्छे जति जति सफल हुँदै जान्छ, हामीले हेर्दा शक्तिशाली हुँदै गयो जस्तो देख्छौँ, तर त्यो कमजोर चाहिँ भएको हुन्छ। किनभने बलियो मान्छेले चाहिँ एक्लै भए पनि यो खराब भनेको खराबै हो भनिरहन्छ, तर होइन, यो खराबीलाई म आँखा चिम्लिदिए जस्तो गर्छु अनि पदमा जान्छु। यो भन्नुको अर्थ के भने उसँग एक्लै लड्न सक्ने क्षमता जुन थियो नि, हो त्यसलाई उसले गुमाउँदै गुमाउँदै क्षय गर्दै गर्दै गएर एक्लै पनि हिजो जसरी बोल्थ्यो त्यो नबोलेर आँखा चिम्लेर कान थुनेर मुख बन्द गरेर अनि त्यसपछि अरूका गल्ती कमी कमजोरी ढाकछोप गर्दै गएपछि उसले शक्ति प्राप्त गर्दै जान्छ। हामीले भौतिक रूपमा हेर्दा मन्त्री हुन्छ, के के हुन्छ, त्यति बेला चाहिँ उसले के गरेको हुन्छ भने आफ्नो एक्लै भए पनि बोल्न सक्ने शक्ति गुमाइसकेको हुन्छ, भनेको ऊ शक्तिहीन भएको हुन्छ, भनेको ऊ कमजोर भएको हुन्छ। हो त्यो कमजोर मान्छेलाई चाहिँ मान्छेले शक्तिशाली देख्छन्, तर होइन छोड्दिनँ भनेर एक्लै भए पनि सत्यका लागि बोलिरहने ले विजय नै प्राप्त गर्दा पनि उसलाई कमजोरै देख्छ। जस्तो कि अहिले हामीले एक्लै भए पनि विजय प्राप्त गऱ्यौँ नि धेरै कुरामा, संसदले बनाएका खराब कानुनहरू खारेज गराइदियौँ, यो 42 अर्ब रुपियाँ खारेज गराइदियौँ, 6-6 करोड सांसदको खारेज गराइदियौँ लगायत यो एक्लै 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 भएका साथीहरूको टिमले पनि विजय त प्राप्त गर्दो रहेछ। तर समाजले के देख्छ भन्दा को सांसद भयो को मन्त्री भयो त्यसलाई चाहिँ सफल देख्दो रहेछ र शक्तिशाली देख्दो रहेछ। खासमा उनीहरू शक्तिहीन हुन्, शक्तिशाली चाहिँ एक्लै भए पनि बोलिरहने हो एउटा। अब अर्को कुरा यहाँले के जोड्नु भएको छ प्रश्नमा भने राम्रोलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न नसक्ने किन सामाजिक मनोविज्ञान यस्तो बन्छ? अर्को, राजपरिवारले जे भए पनि शिकार गर्थ्यो, के गर्थ्यो, मासु इत्यादि सारा जहाँ रक्सी गर्थ्यो।
सुरा सुन्दरीका पनि कुरा आउँछन्,
अहिले हो सुरा सुन्दरी नचलाउने नघुमाउने कुन चाहिँ पार्टीको को नेता देख्नु भएको छ? छापछाप्ती भएको छ नि अहिले, होइन भन
अझ 51, 52 र 56 को बिचका कुराहरू त झन् त घोषित रूपमै आए।
हो। अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारभित्रको मात्रै उहाँहरूले मासु खाएको 38 लाखको बिल थियो भन्ने मैले योभन्दा अगाडि भिडियोमै भनेको छु, डाटा राखेर। अब उहाँले खानुहुन्न, उहाँलाई पैसा चाहिँदैन, उहाँले आफ्नो पनि आफ्नो पार्टीको कम्पनीलाई दिनुभयो एउटा एनजिओलाई, तर पैसा किन चाहिँदो रहेछ 70 करोड चाहिँ फेरि अर्को मानसपुत्रबाट बचाएर ल्याउनु पर्दो रहेछ किन भन्दा यो संसदीय व्यवस्थामा जसरी पनि चुनाव जित्ने, चुनावमा जितेको खर्च बटुल्ने र अर्को चुनावका लागि फेरि सञ्चय गर्ने, यही हो नि त व्यवस्था। अब चुनावमा खर्चै गर्न नपर्ने व्यवस्था पनि छ त राजनीतिक व्यवस्था। अब होइन काङ्ग्रेस एमाले मात्रै खाने, अब त मेरो पालो हो नि भनेर रविले सिधै भन्नुभयो नि त, होइन? काङ्ग्रेसी दुधले नुहाएको पार्टी हो र हामीले नुहाउनु पर्ने भन्नुभयो नि त उहाँले। अब त हाम्रो पालो हो नि खाने भन्नुभयो खुलेआम। उहाँका कार्यकर्ता सबैले हो त, ओहो काङ्ग्रेस एमाले मात्रै खाने, हाम्रो नेताले खान्छ त ठिकै छ त, उसले चाहिँ खानु नहुने भनेर सिधै भन्छन्। हिजो त्यही काङ्ग्रेस भएको, एमाले भएको, माओवादी भएको मान्छे नै अहिले त्यता केही नपाएर यता आएको छ नि त। अनि उसलाई के थाहा छ भने भक्तिगान गऱ्यो भने कल्याण हुन्छ भन्ने छ। अनि त्यो उसको नेता भएकोले पनि त्यही बुझाएको छ, आफ्नो एक रुपियाँ पनि लगानी नभइकन कमिसन बापत सेयर चाहिँ पाइँदो रहेछ भन्ने प्रचण्ड ओलीबाट सिके रबि लामिछानेले। अनि मेरो एक रुपियाँ पनि थिएन, 15% सेयर टिभीमा थियो, त्यो चाहिँ उनको हिजोको अपराध लुकाइदिएको कारणले प्राप्त गरेको ब्ल्याकमेलिङको पैसा हो, होइन? अब हिजो यही सिकेको छ, अब बुढाले भनेको मान्दैनन्। क्रेज भएको एउटा युवालाई ल्याएर पुरानै व्यवस्थाले टिकाउने षड्यन्त्र गर्नु पर्यो भनेर रविलाई खडा गरे। अनि उनले पहिलो एजेन्डै सुरुमै के भने व्यवस्थाको विरुद्धमा बोल्ने होइन है, व्यवस्था यही छ, मेरो चाहिँ अवस्था सुधार्नु पर्यो, म अपराधी नै हुँ, हिजो ठगेको के गरेको सहकारी सारा छ, त्यसलाई चाहिँ पहिला मुद्दा नचलाउने निर्णय गरेर सरकारलाई समर्थन दिनु पर्यो भनेर महाधिवक्ता कार्यालयमा दोहोरो पासपोर्टको मुद्दा नचलाउने निर्णय गरेर अनि सरकारलाई समर्थन गरेको होइन। अब हो यो ट्रेन्ड चाहिँ सबै कार्यकर्तामा सधैँभरि सांसदको टाउको जोडघटाउ गरेर सरकार ढाल्ने र बनाउने खेल संसदीय व्यवस्थामा हुन्छ।
यहाँको
यो व्यवस्था टिकाउने उहाँको उद्देश्य भएको हुनाले यो व्यवस्था रहन्जेल यस्तो भइरहन्छ।
त्यसै गरी दुर्गा प्रसाईलाई त यहाँले फेरि अझ बढी राष्ट्रिय पुँजीपति वर्गको कितामा राखेको देखियो। हिजो एमाले भएर उनले राज्यमाथिको आफ्नो प्रभाव विस्तार गर्ने र कानुनलाई प्रभावमा पारेर शक्तिको आडमा उनले पुँजी निर्माण गर्ने जो प्रयास गरेको इतिहास पढ्न पाइन्छ।
होइन
त्यस पछाडि काङ्ग्रेसलाई, माओवादीलाई लगायतलाई उनले जसरी प्रयोग गरे, संस्थागत रूपमै एमाले र माओवादी त उनी प्रवेश गरेका व्यक्ति, अब उनलाई माफियाको ट्याग पनि लागिसकेको, माफिया त्यति सामान्य शब्द हो, उनलाई मेडिकल माफिया भनिन्छ होइन?
होइन, अहिलेसम्म यस्तो माफिया त चाहिएकै छ त देशलाई। मेडिकल कलेज खोल्ने, रोजगारी सिर्जना गर्ने, यस्तो माफिया त चाहिएको छ त। यस्तो माफिया एक दर्जन जति नेपालमा भएको भए नेपाल अर्कै बन्थ्यो एउटा। दोस्रो कुरा, अहिलेसम्म दुर्गा प्रसाईको कार्यक्रममा गएर बोलेको सुन्नु भएको छ मैले? छैन। अहिलेसम्म दुर्गा प्रसाईको एकदम ठिक छ उहाँको भनेर भनेको सुन्नु भएको छ? छैन। उहाँ पनि यही संसदीय व्यवस्था मान्ने मान्छे हो, होइन? उहाँ मृत्युदण्डको पक्षमा हुनुहुन्छ, म मृत्युदण्डको पक्षमा छु, त्यस कारण म उहाँलाई मान्दिनँ।
होइन, तपाईँ त उहाँलाई मान्नुहुन्न। मैले जोडेँ हिजो एमाले भएका दुर्गा प्रसाई, पछि माओवादी भएका दुर्गा प्रसाई, पछि ज्ञानेन्द्र शाहका भक्त देखिएका दुर्गा प्रसाई चाहिँ कसरी हामीले उनलाई विश्वास गर्न लायक सम्झने?
होइन, सबै त्यही त हो त। अहिले यो देशको प्रचण्डको सबभन्दा भक्त को हो? रबि लामिछाने होइन? अहिले यो देशको केपी ओलीको सबभन्दा ठुलो झोले को हो? रबि लामिछाने होइन?
यहाँको भनाइ त काङ्ग्रेस दुधले नुहाएको थिएन, यसकारण हामीले दुधले नुहाउन जरुरी छैन भनेर रासपाले भनेको विषयलाई तपाईँले प्रस्तुत गर्नुभयो।
अब अस्ति
त्यसै गरी अन्यले दुधले नुहाएका छैनन् भने दुर्गा प्रसाईले पनि दुधले ननुहाउँदा पनि उनी योग्य ठहरिन्छन्।
होइन मैले त यिनीहरू दुइटै संसदीय व्यवस्था मान्ने एउटै हो नि त भनिसकेँ त। रबि लामिछाने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा हो होइन? दुर्गा प्रसाई हो होइन? हो कि होइन? एउटै हुन् भनिसकेँ त मैले। 13 भाइ, उनले 12 भाइ भन्थे, 13 भाइ हो, रवि पनि हो भनेर भन्थे। मैले त्यति बेला यो चाहिँ तपाईँको उसको समर्थन गरेको होइन, कान्तिपुरको समर्थन गरेको थिइनँ। त्यो 13 भाइ हो भन्दाखेरि रविको समर्थन गरेको पनि होइन। अब अहिले हेर्नु,
तपाईँलाई आरोप पनि छ नि, स्वात नेपालले रविको आलोचना गरेन भने खाएको खाना पनि पच्दैन भन्ने पनि आरोप लाउँछन् नि।
गगन थापा रविको होइन, मैले चोरतन्त्रको र चोरतन्त्रका चाहिँ अवयवहरूको विरोध गरेको हो। रबि लामिछाने एमसिसीको विरोध गरौँ, रबि लामिछाने संसदीय व्यवस्थाको विरोध गरौँ न, म नेता मान्न तयार भइहाल्छु। रबि लामिछानेले नीतिगत भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनौँ न, म नेता मान्न तयार भइहाल्छु। रवि लामिछाने त के पनि होइन, रबि लामिछाने भनेको एउटा प्रवृत्ति हो र पुरानो व्यवस्था टिकाउनका लागि विदेशीले खडा गरेको विदेशी एजेन्ट हो।
अब यहाँले जवाफ, यहाँको अन्तिम निष्कर्ष बताइदिनुहोस्। लोकतन्त्रमा, गणतन्त्रमा, अझ भनौँ प्रजातान्त्रिक राजनीतिक संस्कार अन्तर्गत चाहिँ सरकारले गरेका, राजनीतिक दलहरूले गरेका, सांसदहरूले गरेका काम कारबाहीहरू चाहिँ यदि गलत ठहरिए भनेदेखि नैतिकताका आधारमा उनीहरू पदबाट चाहिँ हट्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने मान्यता राखिन्छ। तपाईँले एमसिसी विरुद्धको लगातारको वकालत गर्दै हुनुहुन्छ, सर्वोच्चबाट पनि तपाईँले एक तहको सफलता प्राप्त गरेको कुरा यहाँले केही क्षण अगाडिकै आफ्नो भनाइमा राखिसक्नु भएको थियो। यदि त्यो एमसिसी खारेज हुने अवस्था आयो र स्वात नेपालको चाहिँ अभिव्यक्ति सत्य स्थापित हुने भयो भनेदेखि तपाईँको माग कहाँसम्म पुग्ने, त्यसको यात्रा कहाँसम्म जाने, तपाईँका भावी योजना कसरी अगाडि बढ्छन्?
मृत्युदण्डको व्यवस्था ल्याउने, एमसिसी त खारेज हुन्छ नै।
अर्को कुरा के छ भने अदालतले अग्राधिकार
हैन, मृत्युदण्डको व्यवस्था गर्नको लागि त स्वागत नेपाल स्वयं त्यो हैसियतमा हुनु पर्यो नि,
अनि हुन्छ त। स्वागत नेपालको हैसियत भएर त यिनले लिने गरेको 6-6 करोड खारेज भयो त अन्तरिमबाट, होइन? स्वागत नेपालको हैसियत भएर त यिनले संसदबाट ल्याएको त्यो विषादीयुक्त पदार्थ ल्याउने कानुन खारेज भयो त, भएन? अहिले जम्मै प्रदेशका
विधायकी हैसियत त होइन नि तपाईँको।
होइन, विधायकी हैसियत कसले होइन भनौँ? विधायिकाको हैसियत के हो? कि राम्रो कानुन ल्याउने, खराब कानुन ल्यायो भने खारेज गर्ने, यति होइन विधायकको काम। सरकारले विधेयक ल्याउँछ, प्रतिपक्षीले खराब रहेछ भने खारेज गर्छ। तर यिनीहरू बेला बेलै नाम गरेको एउटै पार्टी हो, त्यही भएको हुनाले सबैले समर्थनमा ल्याए। हामी प्रतिपक्षी सांसद हो, हामीले खारेज गरायौँ। अनि हैसियत योभन्दा अरू के चाहियो? तर सामाजिक मनोविज्ञान के छ, सफलतालाई देखिँदैन। अब अर्को कुरा हेर्नुहोस्, त्यही जाहेरी दरखास्तमा रविको 1 नम्बरमा नाम छ, हेर्नु होला नि।
छैन भन्ने कुरा आइसकेको छ, प्रहरीले बोलेको छ,
को हो प्रहरी?
नेपाल प्रहरी गृह मन्त्रालय मातहतको
अनि नेपाल प्रहरीले त के के बोल्छ बोल्छ नि। अर्कैको नाममा भएको घर रामबहादुरको भनौँ, उहाँ ओखलढुङ्गाको चाहिँ तपाईँको नमरेको ज्ञानबहादुर माझीलाई मारेको भनेर मान्छेलाई थुनो ल्याएर त्यस्तो पुलिसले भनेको पत्याउनुहुन्छ तपाईँ? के के भन्छ भन्छ रबि लामिछानेको पुलिसले भन भनेको रबि लामिछानेले नै भने हो। अहिले पुलिसको सबभन्दा हेड को हो नेपालमा? रबि लामिछाने होइन? अनि रबि लामिछानेले भनेको पत्याउनु पर्ने। रबि लामिछानेको नाम जाहेरी दरखास्तमा 1 नम्बरमा छ, 3 पुस्ते सहित पूरक जाहेरीमा।
कुन कसुर के विषय के
तपाईँलाई ठगी गरेको सहकारी
कहाँ छ यो जाहेरी, कुन प्रहरीमा?
यो यसमा यो इन्टरभ्यू सकेपछि यसबाट मेरो लिङ्क हेर्नु होला। ए सजिलो छ नि, मेरो फेसबुकमा अहिलेसम्मको लेटेस्ट पोस्ट त्यही छ, त्यसमा सही छाप सहित छ दर्ता भएको। यही जाहेरी दरखास्त दर्ता हुँदा जीबीको विरुद्धमा पक्राउ पुर्जी जारी भयो। रवि गोमन सर्प जस्तो फडा फुलाएर हिँडिरहेछन्, गुन्डा राज चलिरहेछ मुलुकमा। अब अर्को हेर्नु, यसरी नै ए त्यत्तिकै जाहेरी दिँदा हुन्छ, आरोप लाउँदा हुन्छ भनेर भन्ने रविले पैसा मागेको प्रमाणितै भयो। त्यो 2 करोड रुपियाँ ढाका प्रसाद श्रेष्ठसँग,
र उनले दुर्गा प्रसाईसँग मागे,
दुर्गा प्रसादसँग मागे, रविले मागे भन्ने कुरो त यत्तिकै मुखले भन्दा मात्रै ढाका प्रसादलाई हटाउनु पर्ने त्यो बिचरा सोझो जनजातिको छोरोलाई अब यो बाहुन भएर बाहुनले चाहिँ हट्न नपर्ने। रबि लामिछानेको विरुद्धमा त जाहेरी दरखास्तै आयो, अरूले आएर बयानै दिइसके, अनि आफैले आएर ठगेको होइन। तपाईँलाई झलझली सम्झना दिलाइदिउँ, माइतीघर मण्डलामा मैले लिएको ऋण तिरिसकेँ भनेर भनेको भिडियो हेर्नु होला नि, हो नि? त्यो अर्को डमीले त बोले होइन नि, स्टन्ट भन्ने हुन्छ एउटा, त्यो स्टन्ट भन्ने चाहिँ त्यो निखिल उप्रेतीले गर्थ्यो नि पहिला, हिरोले पनि गर्न नसक्ने काम गर्यो भने स्टन्ट भन्छ त्यसलाई। यो चाहिँ स्टन्ट होइन, यो चाहिँ नाटक हो। स्टन्ट भनेको त महान कुरा हो, that's the reality, so capacity हो त्यो। र त्यो स्टन्ट अक्कल नपुर्याइकन गरेको नक्कलले मान्छेलाई यस्तो गर्छ। एक एक दिनमा कुरा फेर्ने, अहिलेसम्म यतिको झुट बोल्ने अर्को मान्छे देख्नु भएको छ? अहिलेसम्म यतिको झुट बोल्ने, आमा मैले लिएको ऋण त मैले तिरिसकेँ भनेर हात जोडेर भनेको कि होइन माइतीघर मण्डल, झलझली मान्छेले सम्झिँदै होला नि। अनि ऋण लिँदा के गर्नुपर्छ? सही गर्नुपर्छ होइन? त्यो सही उहाँकै छ त। अब गगन थापाको विषयमा हेर्नु, बाख्राको उसमा लिएको पैसा भनेर भने नि, मैले किन गगन थापाको कहिल्यै पनि बाख्राको विषयलाई जोडेर बोलिनँ, कहिल्यै पनि जोडिनँ। किन? किनकि मसँग तथ्य थियो, फेरिस्त पनि प्रस्तुत गरेँ, उनले त्यो छोडे। उनले छोडिसकेपछि फेरि त्यसमा कारण के थियो भने त्यसले अरू संस्थाबाट सहयोग लिने भन्ने प्रस्ताव आएपछि छोडे। गगन थापाले 1 रुपियाँ पनि कहीँ कतैबाट बाख्राको प्रोजेक्टका लागि पैसा लिएको थिएन, छैन। उनको पुरै पुरै डकुमेन्ट, सर्पमा चाहिँ पैसा गएको नै डकुमेन्ट छ।
के का लागि लगेको थियो?
फेरि गगन थापाको चाहिँ एमसिसीको नेपालमा मुख्य एजेन्ट भएको हुनाले म उनको विरोधमा छु नि, तर म इस्यु वाइज सहीलाई सही गलतलाई गलत भन्छु। तर रविको बारेमा किन बोलेँ भन्दाखेरि मसँग तथ्य थियो, सही गरेर पैसा लिएको छ, उसले पैसा लिएको हो, ठगी गरेकै हो र ठगी भनेर जाहेरी परेको छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै सारगर्भिक विषयमा यहाँसँग छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।